मैले सधैँ नै भन्ने गर्छु, म वचन चाहिँ बाँड्दिनँ, तर मैले सिकेको कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु तपाईँहरूको माझमा। अनि आजको वचनको शीर्षक चाहिँ म अहिले भन्दिनँ तपाईँहरूलाई पछि म भन्नेछु। वचनको खण्ड चाहिँ आज हामी लुका 23 अध्यायको 39 देखि 43 सम्म रहेको छ। यहाँ यसरी लेखिएको छ, म पढिदिन चाहेँ। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँलाई अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। आजको वचनको खण्ड लुका 23 को 39 देखि 43 सम्म छ, तर मेन भर्स चाहिँ हामी 43लाई मात्र आज हामी हेर्नेछौँ। अनि येशू क्रुसमा टाँगिनु हुँदाखेरि अघि हामीले यहाँ पढ्यौँ कि उहाँ दुईजना व्यक्तिहरूसँग टाँगिनु भएको थियो। अनि त्यहाँ चाहिँ ती तिनजना व्यक्तिहरूमा चाहिँ एउटा सानो कन्भर्सेसन भएको छ अथवा कुराकानी भएको छ, जुन कुराले चाहिँ यो कुराको बारेमा बताउँदछ कि येशूले दिने मुक्ति चाहिँ एउटा साँचो मुक्ति हो अथवा त्यसले चाहिँ हाम्रो पापहरूबाट चाहिँ छुटकारा दिँदछ भनेर है। अनि यो छोटो खण्डमा येशूले कुराकानी गर्नुभएको छ ती दुईजना अपराधीहरूसँग अथवा कैदीहरूसँग चाहिँ उहाँले कुरा गर्नुभएको छ। अनि हामी हेर्दछौँ भने रोमी साम्राज्यमा चाहिँ यदि कोही मानिस चाहिँ क्रुसमा टाँगिन्छ अथवा कसैलाई चाहिँ क्रुसमा झुन्डाइन्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै खराब व्यक्ति अथवा गैर कानुनी हैन, कानुन विपरीत काम गरेको व्यक्ति हुनुपर्दछ है। अनि बाइबलमा चाहिँ हामी यदि पढ्दछौँ भने यही घटनालाई चाहिँ हामी धेरैवटा पुस्तकमा हामी पाउँदछौँ। अनि त्यो पुस्तकहरूमा चाहिँ यदि हामी हेर्दछौँ भने ती दुईजना व्यक्तिहरूलाई चाहिँ कहिले चोर भनिएको छ, कहिले कैदी भनिएको छ, कहिले चाहिँ अपराधीहरू भनेर भनिएको छ। अनि मैले चाहिँ आज चाहिँ मैले कैदीहरू चाहिँ मैले भनेको छु है। अनि ती कैदीहरूलाई चाहिँ अनि हामी देख्न पाउँदछौँ कि उनीहरू चाहिँ प्रभुसँग चाहिँ क्रुसमा सँगै टाँगिएका थिए। अनि ती कैदीहरूको बारेमा हेर्दै गर्दाखेरि चाहिँ मैले आज चारवटा बुँदा चाहिँ लिएर आएको छु। अनि पहिलो बुँदा चाहिँ के छ भने पहिलो कैदीले चाहेको कुरा चाहिँ उसको शारीरिक मुक्तिको बारेमा थियो। अघि हामीले हेर्दै थियौँ है, पढ्दै थियौँ कि उसले भनेको छ कि तिमी ख्रिस्ट होइनौ, कि तिमीले हामीलाई बचाउन सक्दैनौ। त्यो भनेको चाहिँ उसले आफूले चाहिँ एउटा शारीरिक मुक्ति चाहिँ उसले चाहेको थियो। अनि दुवैजना कैदीहरूलाई थाहा थियो कि येशूले चाहिँ एकदमै असल काम गर्नुभएको छ, आश्चर्यपूर्ण कामहरू गर्नुभएको छ, अनि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। अनि उनीहरूले सुनेका थिए है, उनीहरूले सुनेका थिए येशूको बारेमा चाहिँ, किनभने उनीहरू कैदमा नै थिए, तर उनीहरूले परमेश्वरको बारेमा, येशूको बारेमा चाहिँ सुनेका थिए। अनि उनीहरूले अनि येशू चाहिँ एकदम प्रख्यात हुनुहुन्छ, उहाँले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले सुनेका थिए र उनीहरूले यो कुरा थाहा पनि गरेका थिए। तर पनि त्यो पहिलो कैदीले चाहिँ उसले चाहिँ आफ्नो मात्रै स्वार्थ खोजेको छ अथवा आफूले मात्रै त्यो शारीरिक मुक्ति चाहिँ उसले पाउनको निम्ति चाहिँ उसले भनेको छ कि मलाई चाहिँ यो क्रुसबाट चाहिँ तपाईँले निकाल्नुहोस् अथवा मलाई पनि बचाउनुहोस् र तपाईँ आफू पनि बाँच्नुहोस् है। उसले चाहिँ त्यो भनेको छ, किनभने उसलाई थाहा थियो कि उसलाई चाहिँ आफ्नो त्यो मृत्युको पीडाबाट चाहिँ बच्नु छ, म चाहिँ बाहिर निस्किनु पर्नेछ है। ऊ चाहन्थ्यो कि येशूले चाहिँ उसको शारीरिक कुरा चाहिँ पहिला चाहिँ उहाँले चाहिँ त्यसको बारेमा चाहिँ हेर्नुभएको होस् हैन। येशूले गर्नुभएको अचम्मको कुराहरूकोबाट चाहिँ अनि उसले थाहा गर्न सकेको थियो कि येशूले चाहिँ मलाई पनि पक्कै यहाँबाट निकाल्नुहुन्छ है। अनि उसले चाहिँ उहाँको प्रेमलाई चाहिँ जान्न चाहँदैन थियो, उहाँले गर्नुभएको असल कुराहरूको बारेमा अनि उहाँले चाहिँ गर्नुभएको त्यो कामको बारेमा अनि काम गरिसकेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ पछ्याउन चाहिँ ऊ चाहँदैन थियो, त्यो व्यक्ति चाहिँ, पहिलो कैदी चाहिँ। अनि उसले आफूले चाहेको कुरा मात्रै होस् भन्ने चाहिँ उसले सोचेको थियो है। अनि हाम्रो जीवनमा पनि कतिपय समयमा चाहिँ हामी त्यही नै चाहँदछौँ। कुनै कुरा यदि एकदमै अप्ठ्यारो अवस्थामा यदि हामी आउँदछौँ भने त्यति बेला चाहिँ अनि हामी सुरुमा प्रभुलाई भन्छौँ, प्रभु मलाई यो कुराबाट चाहिँ तपाईँले निकालिदिनुहोस्। सुरुमा नै हामी धेरैजनाको प्रार्थना त्यही नै हुँदछ। है। तर हामी यो कुराको प्रार्थना चाहिँ गर्दैनौँ कि प्रभु तपाईँ मलाई यस्तो भएको छ, म यो कुरा चाहिँ तपाईँको हातमा राख्छु, तपाईँले जे गर्न चाहनुहुन्छ तपाईँको इच्छा अनुसार होस् भनेर चाहिँ हामी त्यो कुरा चाहिँ पहिला राख्दैनौँ।
तर सुरुमा नै प्रभु मलाई चाहिँ यस्तो भएको छ, यो कुराबाट चाहिँ मलाई निकालिदिनुहोस्, यदि तपाईँले निकाल्नु भयो भने अनि म तपाईँलाई चाहिँ धन्यवाद दिन्छु अथवा तपाईँले भन्नुभएको कुरा चाहिँ म गर्छु भनेर चाहिँ अनि हामी कतिपय समयमा चाहिँ हामी भन्दछौँ है। अनि हामी एकदमै एउटा साधारण उदाहरण यदि हामी हेर्छौँ भने हाम्रो स्वास्थ्यको बारेमा जब हामीलाई केही पनि भएको हुँदैन, हामी सबै ठिकठाक हुन्छौँ, केही पनि छैन, ठिकै छ। तर जब हामी डक्टरकोमा जान्छौँ, डक्टरले चाहिँ ल है तपाईँलाई यस्तो भएको छ, तपाईँलाई चाहिँ यति समय बाँकी छ अथवा तपाईँको यो समस्या चाहिँ एकदमै गम्भीर छ भनेर जब उसले भन्दछ भने, डक्टरले भनिसकेपछि त्यसपछि अनि हाम्रो प्रार्थना सुरु हुँदछ। कतिपयजनाको त सायद जीवनको पहिलो प्रार्थना नै हुन्छ होला त्यो है, ओहो प्रभु मलाई यस्तो भएको छ, मलाई यो रोगबाट छुटकारा दिनुहोस्, सबै कुरा गरिदिनुहोस्, त्यो कुरा चाहिँ उनीहरूको पहिलो प्रार्थना हुँदछ है। जीवनको समाप्त हुने अवस्थामा आइपुग्दाखेरि चाहिँ अनि हामी प्रार्थना गर्न सुरु गर्दछौँ अनि हामी भन्दछौँ कि प्रभु मेरो शारीरिक कुराबाट चाहिँ मलाई छुटकारा दिनुहोस्, यो के भन्छ यो दर्दनाक पीडाबाट चाहिँ मलाई छुटकारा दिनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्न चाहँदछौँ। अनि यदि इनकेस केही भएर तपाईँको त्यो स्वास्थ्यको समस्या हटेर गयो अथवा तपाईँहरूको जुन समस्या थियो जीवनमा आएको शारीरिक समस्या त्यो हटेर गइसकेपछि तपाईँहरूले भन्ने अथवा हामी धेरैजनाले के भन्छौँ भने मैले गर्दा भएको हो, प्रभु भन्ने कुरा त एकदमै पछि आउनुभएको, सुरुमा त मैले आफैले कोसिस गरेको हो, मैले गरेर चाहिँ यो कुरा भएको हो भन्ने कुरा चाहिँ हामी भन्दछौँ अनि प्रभुलाई चाहिँ हामी पछि राख्दछौँ है। अनि यदि हामी मर्कुस 8:36 यदि हामी हेर्दछौँ भने यहाँ लेखिएको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ है। हामी संसारमा हुँदाखेरि हामीले सबै कुरा प्राप्त गऱ्यौँ, सबै असल थोक कुराहरू हामीले प्राप्त गऱ्यौँ, घर जोड्यौँ, गाडी जोड्यौँ हैन, सबै कुरा असल गऱ्यौँ, तर हाम्रो प्राणको लागि चाहिँ हामीले केही असल नगरिकन हामीले आफ्नो प्राण गुमायौँ भने चाहिँ त्यसको के लाभ हुन्छ त है। अनि आज चाहिँ तपाईँ आफ्नो शरीर बचाउन चाहनुहुन्छ अथवा आफ्नो प्राण? जुन पहिलो कैदीले चाहिँ आफ्नो शरीर मात्रै उसले बाँचेको होस् भनेर चाहिँ उसले चाह गरेको छ, तर उसले आफ्नो प्राण चाहिँ अनि प्रभुलाई सुम्पिन चाहिँ उसले चाहेको छैन है। अनि आज चाहिँ हामी के गर्न चाहन्छौँ? अनि दोस्रो कैदीले चाहेको कुरा चाहिँ थियो अनन्त मुक्ति है। यो दोस्रो पोइन्ट, दोस्रो कैदीले चाहिँ अनन्त मुक्ति चाहेको थियो है। अनि ऊ चाहिँ फरक कुरा चाहँदथ्यो। हामी यदि त्यो सिनारियो हेर्छौँ भने, त्यो अवस्थामा हेर्छौँ भने तिनजना एकै ठाउँमा थिए, क्रुसमा थिए, दुवैजनालाई अथवा तिनैजनालाई चाहिँ एउटै प्रकारको सजाय दिइएको थियो। अनि तिनजना मध्ये चाहिँ पहिलो कैदीले शारीरिक कुरा मात्र चाहँदथ्यो, तर दोस्रो कैदीले चाहिँ उसले चाहिँ अनन्तको कुरा चाहँदथ्यो अथवा उसले चाहिँ फरक कुरा चाहिँ चाहँदथ्यो। यदि हामी पढ्छौँ भने चाहिँ अहिलेकै अध्यायमा हामी पढ्यौँ भने चाहिँ अनि उसले त्यहाँ भनेको छ मलाई यो गरिदिनुहोस् भनेको छैन उसले, तर उसले चाहिँ प्रभुलाई भनेको छ कि प्रभु मलाई चाहिँ तपाईँले आफ्नो राज्यमा हुँदाखेरि चाहिँ सम्झिनुहोस्। 42 पदमा तब त्यसले भन्यो, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उसले त्यो मात्र भनेको छ, उसले एकदमै फरक कुरा पाएको छ है, अथवा फरक कुरा चाहिँ उसले चाहेको छ, एकदमै अपोजिट कुरा के है। हामी एउटा सानो उदाहरण, हामी नेपालमा हुँदा र हामी उता युएसमा गइसकेपछि एकदमै सबै कुरा अपोजिट हुँदो रहेछ है। हामी जुन कुरा चाहिँ हामीले यहाँ अब यत्रो वर्ष भइसक्यो हामी यहाँ बसेर चाहिँ हामीले गर्दै गरेको, अनि उता गइसकेपछि पनि सुरुमा चाहिँ हामीलाई त्यही कुरा नै लाग्दै थियो कि यस्तै हुन्छ होला, यस्तै हुन्छ होला, तर सबै कुरा एकदमै अपोजिट, एकदमै बिल्कुलै ठ्याक्कै उल्टो है। अब यहाँ हामी बिहान उठेर ओहो मान्छेहरूलाई देख्यो भने ल चिया खानुभयो, के भयो, कस्तो छ, गुड मर्निङ भन्छौँ, तर त्यहाँ बाहिर चाहिँ कोही पनि देखिँदैन होइन। कहिलेकाहीँ चराहरू उडिरहेको देखिन्छ, मान्छे भन्ने कुरा केही पनि देखिँदैन, ठ्याक्कै अपोजिट होइन। अनि यो कैदीले पनि एकदमै फरक कुरा चाहेको छ, उसले एकदमै अपोजिट चाहेको छ। उसलाई पनि चाह थियो होला मलाई पनि क्रुसबाट निकालियोस्, म पनि बाँच्न चाहन्छु, शरीरमा बाँच्न चाहन्छु, मलाई पीडा भइरहेको छ भन्ने कुरा उसलाई पनि थाहा थियो, ऊ पनि निस्किन चाहन्थ्यो। तर उसले चाहिँ भनेको छ हे प्रभु मलाई सम्झनुहोस्। किनभने उसले सुरुमा नै भनेको छ हामी दण्डको निम्ति चाहिँ योग्य छौँ, हामीले गरेको कुराबाट चाहिँ हामीलाई दण्ड पाउनु चाहिँ एकदमै न्यायोचित कुरा हो, यो न्यायसङ्गत छ। अनि मलाई चाहिँ तपाईँको अनन्तको घरमा आउँदाखेरि अथवा तपाईँको सिंहासनमा राज्यमा आउँदाखेरि चाहिँ मलाई सम्झनुहोस् भनेर चाहिँ उसले भनेको छ। अनि यसको अर्थ चाहिँ के हुन्छ भने उसको चाहना चाहिँ के छ भने प्रभुलाई र ख्रीष्टलाई चाहिँ चिन्नु छ अथवा उहाँले गरेको कुरालाई चाहिँ उसले थाहा गर्नु छ हैन। उसले चाहिँ पहिलो कैदीले गरेको जस्तो माग गरेन, किनभने ऊ जान्दथ्यो कि उसको प्राणको लागि येशू नै र साँचो मुक्ति दिने प्रभु हुनुहुन्छ अथवा साँचो व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ। अनि यदि हामी रोमी 10:9 यदि हामी पढ्दछौँ भने यहाँ यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँदछ। अनि दोस्रो कैदीले चाहिँ जसले चाहिँ अनि उहाँ राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् भनेर भनेको छ, अनि उसले चाहिँ सबै कुरा चाहिँ प्रभुको बारेमा जान्न चाहन्थ्यो अथवा उसले चाहिँ प्रभुले दिने सबै कुरा चाहिँ प्राप्त गर्न चाहँदथ्यो है। अनि उसले, मैले अघि पनि भने, उसले मानिलिन्छ कि आफूले गरेको कुराहरू चाहिँ गलत छ, ऊ पापी हो, ऊ मानिलिन्छ, उनी सजायको योग्य पनि छ र उसलाई यो सबै कुरा थाहा भए तापनि उसलाई मेन प्रमुख कुरा के थाहा छ भने उसले चाहिँ येशूलाई जब त्यो कुरा भनेको छ, उसले येशूले चाहिँ मलाई दोषी चाहिँ देख्नुहुन्न है, अनि उहाँ पनि दोषी हुनुहुन्न र जब मैले आफ्नो सबै कुरा चाहिँ उहाँमा स्वीकार गर्दछु भने उहाँले पक्कै पनि मेरो निम्ति चाहिँ एउटा असल योजना चाहिँ उहाँले गर्नुहुन्छ पछि भन्ने कुरा उसले बुझ्दछ। अनि उसले त्यति बेला नै भन्छ कि प्रभु मलाई सम्झनुहोस्, अथवा त्यो भनेको चाहिँ प्रभु म तपाईँलाई चाहिँ पछ्याउन चाहन्छु अथवा तपाईँको बाटोमा चाहिँ म हिँड्न चाहन्छु है। अनि यो कुरा गलत होइन कि हामी आफ्नो शरीरमा हुँदाखेरि चाहिँ शारीरिक समस्याको निम्ति प्रार्थना गरौँ, यो कुरा चाहिँ गलत होइन, म गलत भन्दैन। तर यदि हामी त्यो मात्रै गर्दछौँ भने हामी केही कुरा चाहिँ गुमाइरहेका छौँ है। जब पहिलो कैदीले आफ्नो निम्ति मात्रै उसले भनिरहेको छ, तर उसले पछिको कुरा चाहिँ उसले भनेको छैन येशूलाई। तर यो दोस्रो कैदीले चाहिँ प्रभु मलाई सम्झनुहोस् भनेर जब उसले भनेको छ, अनि उसले सबै दुवै कुरा गरेको छ है। ऊ पछि गएर उसले अनन्तमा चाहिँ प्रभु मलाई सम्झनुहोस् भनेर चाहिँ जब उसले भन्यो, यो भन्नुको तात्पर्य चाहिँ यो हो कि पछि गएर चाहिँ उसले अनन्तमा चाहिँ एउटा सुख चाहिँ उसले प्राप्त गर्नेछ है। उसले शरीरको निम्ति मात्रै चाहिँ उसले भनेको छैन। अनि तेस्रो कुरा चाहिँ अनि यो छ कि येशूले दिनुहुने मुक्ति चाहिँ पूर्ण छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, हाम्रो आजको यो वचनको मेन पद चाहिँ लुका 23:43 43 छ। अनि यही 43मा रहेर चाहिँ यो तेस्रो कुरा अनि हुँदछ कि येशूले दिने मुक्ति चाहिँ पूर्ण छ। अनि यो कुराले चाहिँ सबै कुरालाई चाहिँ पुरा गर्दछ है। उहाँले दिने मुक्तिमा चाहिँ कुनै कुराको कमी हुँदैन हैन। मैले अघि पनि 43 पद पढिसकेँ। उहाँले अन्तिममा भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अनि तेस्रो पोइन्टको येशूले दिने मुक्ति पूर्ण छ भन्ने पोइन्टको पनि सब पोइन्टमा मैले चारवटा पोइन्ट लिएर आएको छु। पहिलो चाहिँ छ कि मुक्ति चाहिँ तुरुन्तै छ अथवा भर्खरै नै छ मुक्ति चाहिँ है। अनि उहाँले भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, आज नै, तत्काल, तुरुन्तै। जब तपाईँले येशूलाई आफ्नो जीवन दिनुहुन्छ भने तपाईँले जीवन दिनुभएको घडी नै, त्यही समय नै तपाईँले मुक्ति पाउनुभएको छ। जब तपाईँले निर्णय गर्नुभयो कि म चाहिँ मेरो जीवन चाहिँ म प्रभुलाई दिन्छु, म मेरो प्रभुलाई चाहिँ मेरो जीवन सुम्पन्छु भनेर जब तपाईँले निर्णय गर्नुभयो, तब तपाईँको मुक्ति तपाईँले त्यति बेला नै तुरुन्तै तपाईँले पाउनुभयो। हामी हेरौँ एफिसी 1:13, यहाँ यसरी लेखिएको छ 13 र 14मा, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरले आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ। अनि यहाँबाट हामी थाहा पाउन सक्छौँ कि हाम्रो जिम्मेवारी चाहिँ के हो त। हाम्रो जिम्मेवारी यही हो कि हामी उहाँलाई विश्वास गरौँ। जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँमा चाहिँ एउटा छाप लाग्छ है, जुन हामीले 14 पदमा हामीले पढेका छौँ। विश्वास गर्न साथ हामीलाई चाहिँ पवित्र आत्माको छाप लाग्दछ है। अनि तपाईँले आफ्नो सामान कसरी तपाईँको हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। कुनै सामान तपाईँले लिनुभयो भने, हामी केही समय अगाडि एउटा मोबाइल लियौँ, अनि त्यो मोबाइल चाहिँ म मेरो हो भनेर अथवा जसले लिनुभयो त्यो चाहिँ त्यो व्यक्तिको हो भनेर कसरी हामी थाहा गर्न सक्दछौँ? जब त्यो मोबाइलको बिल तपाईँसँग हुन्छ, त्यसमा एकदमै बकाइदा रूपमा तपाईँको नाम लेखिएको हुन्छ, सुरज थापा, अनि मेरो नम्बर लेखिएको हुन्छ। त्यसपछि अनि म भन्न सक्छु कि त्यो मोबाइल चाहिँ अब मेरो हो, किनभने यसमा चाहिँ मेरो नामको छाप लागिसकेको छ, मेरो नामको ट्याग लागिसकिएको छ। अथवा कसैले तपाईँलाई कुनै उपहार दिन्छ, गिफ्ट दिन्छ भने हैन, धेरैजना व्यक्तिले गिफ्ट दिँदाखेरि अब कसको कसको भन्ने हुन्छ, तर कसैले तपाईँको नाम लेखेर दिन्छ भने यो चाहिँ तपाईँको लागि हैन, यो चाहिँ भनौँ समीरको लागि, यो समीरको लागि फ्रम सुरज भनेर लेख्यो भने अनि समीरले भन्न सक्छ कि यो मेरो हो अब, किनभने यसमा चाहिँ मेरो ट्याग लागिएको छ हैन। हो त्यसरी नै जब तपाईँले विश्वास गर्नुहुन्छ येशूलाई भने तपाईँमा चाहिँ पवित्र आत्माको छाप लाग्दछ। अनि पवित्र आत्माको छाप लागिसकेपछि त्यसपछि चाहिँ प्रभुले भन्न सक्नुहुन्छ कि अब चाहिँ यो व्यक्ति चाहिँ मेरो हो अनन्तको निम्ति, किनभने यसमा चाहिँ मेरो छाप लागेको छ। जब तपाईँले विश्वास गर्नुभयो, जब मानिलिउँ साक्षीले यदि प्रभुलाई चाहिँ ल म मेरो जीवन चाहिँ प्रभुलाई दिन्छु भनेर जब उसले निर्णय गरेको छ, तब उसमा छाप लागेको छ। पवित्र आत्माको छाप लागिसकेपछि चाहिँ अनि येशूले भन्न सक्नुहुन्छ प्रभुले कि अब चाहिँ साक्षी मेरो छोरी हो अनन्तको निम्ति, किनभने उसमा चाहिँ मेरो छाप लागेको छ, सी is mine है। अनि हामीले पढ्यौँ 14 पदमा कि पवित्र आत्मालाई चाहिँ बैनाको रूपमा भनिएको छ। तपाईँले कुनै कुरा चाहिँ किने बापत चाहिँ तपाईँले एकदमै ठुलो रकम छ भने तपाईँले भर्खरै तिर्न सक्नुहुन्न भने तपाईँले त्यसको निम्ति एउटा सानो रकम चाहिँ तपाईँले सुरुमा दिनुहुन्छ, हामी एडभान्स भन्छौँ हैन, बैनाको रूपमा दिनुहुन्छ। जस्तै हामी गाडी किन्छौँ, घर किन्छौँ अथवा जग्गा लिन्छौँ भने सानो केही रकम चाहिँ हामी दिन्छौँ। त्यो दिइसकेपछि चाहिँ के हुन्छ, अब यो चाहिँ कसैले पनि लान पाउँदैन है, यो चाहिँ मैले रकम तिरिसकेको छु, मैले अलिकति पैसा दिइसकेको छु, अब चाहिँ मैले चाहिँ यसमा चाहिँ मेरो अधिकार छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ बैनाको रूपमा। त्यसै गरी नै जब पवित्र आत्माले हाम्रो बैनाको रूपमा काम गर्नुहुन्छ, उहाँ हाम्रो बैनाको रूपमा हुनुहुन्छ भने अनि उहाँले चाहिँ दिने मुक्ति चाहिँ अनि अब त्यो चाहिँ निश्चित छ। उहाँले दिने मुक्ति पनि ल उसले बैना मैले गरिसकेको छु, पवित्र आत्माले बैना गरिसक्नु भएको छ भने अब चाहिँ उसमा चाहिँ मुक्ति चाहिँ उसले पूर्ण रूपमा मुक्ति चाहिँ पाउनेछ भन्ने कुराको पनि हामी यो कुरा थाहा पनि गर्न सक्दछौँ है। जुन दिन हामीले उहाँलाई विश्वास गर्छौँ र उहाँलाई पछ्याउने हामी निर्णय लिन्छौँ भने त्यो सित्तैको बैना चाहिँ हाम्रो निम्ति उहाँले दिनुभएको छ, प्राप्त हामीले गरेका छौँ है। अनि दोस्रो कुरा चाहिँ 3 नम्बर पोइन्टको दोस्रोमा चाहिँ के छ भने मुक्ति चाहिँ निश्चित छ। अघि हामीले हेऱ्यौँ मुक्ति तुरुन्तै छ, भर्खरै नै छ, अनि मुक्ति चाहिँ निश्चित छ। अनि 43 पदमा उहाँले भन्नुभएको छ तिमी आजै हुनेछौ, तिमी पक्कै पनि हुनेछौ, आज नै हुनेछौ। अनि उहाँले भन्नुभएको छ छैन कि ठिकै छ नि त, तिमीले अब भनिहाल्यौ, म सोध्छु नि त, म विचार गर्छु, अब ठिक छ, अब तिमी अब क्रुसमा हुँदाखेरि अब मलाई अब पछ्याउने निर्णय गर्यौ, मलाई म राज्यमा आउँदाखेरि मलाई तपाईँलाई सम्झिनुहोस् भनेर तिमीले भन्यौ, ठिकै छ नि त, म सोध्छु नि त यसको बारेमा, म गइसकेपछि यसो डिस्कसन गर्छु माथि गएर, अनि त्यसपछि तिमीलाई चाहिँ भन्छु नि त। उहाँले त्यो कुरा भन्नु भएन, तर उहाँले भन्नुभएको छ तिमी चाहिँ आजै मसित हुनेछौ है। अनि उहाँको जवाफ थियो आजै नै, टुडे है। अनि यदि हामी गलातीको पुस्तकमा यदि हामी हेर्छौँ, गलाती 3:13 यदि हामी हेर्छौँ भने हाम्रो निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्ने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। अनि उहाँले हामीलाई चाहिँ मोल तिरेर छुटाउनु भएको छ। अनि हामी सबैजनालाई त्यसको अर्थ थाहा छ कि मोल तिरेर छुटाउनु भनेको चाहिँ के हो है। एकदमै साधारण उदाहरणमा हेर्नु पर्दाखेरि जब कोही मान्छे भनौँ न जेलमा पर्छ भने उसलाई छुटाउनको निम्ति चाहिँ केही रकम चाहिँ हामीले तिर्दछौँ। अनि जब हामी त्यो रकम तिर्छौँ, त्यो मोल चाहिँ जब हामी तिर्छौँ भने अनि त्यो मानिस चाहिँ बाहिर निस्किन्छ। त्यही नै हो कि मोल तिरेर छुटाउनु भनेको पनि। अनि हामीलाई पनि येशूले मोल तिरेर छुटाउनु भयो। अनि म चाहिँ मेरो आफ्नै पापको निम्ति चाहिँ मैले मोल तिरेर चाहिँ छुटाउनको निम्ति चाहिँ मेरो ज्यान नै मैले सुम्पनु पर्थ्यो, अथवा मैले मेरो प्राण म नै क्रुसमा टाँगिनु पर्थ्यो भनौँ। तर उहाँ चाहिँ आउनुभयो, यस संसारमा आउनुभयो, अनि उहाँले चाहिँ हामी सबैको पापलाई चाहिँ लिएर उहाँ मर्नुभयो, अनि उहाँले चाहिँ हाम्रो मोललाई चाहिँ तिरिदिनु भयो।
अनि जब उहाँले आफ्नो प्राण क्रुसमा त्याग्नुभयो, तब जब उहाँ 3 दिनपछि बौरी उठ्नुभयो, अनि यो कुराले चाहिँ हामीलाई निश्चित गराउँदछ कि, निश्चयता दिँदछ कि हामीले पाउने मुक्ति चाहिँ अनन्तको मुक्ति हो र त्यो मुक्तिको प्रतिज्ञा चाहिँ उहाँले आफ्नो पुनरुत्थानबाट चाहिँ उहाँले पुरा गर्नुभएको छ है। अनि यदि हामी अरू धर्महरूमा हेर्दछौँ भने, अरू रिलिजनमा यदि हामी हेर्दछौँ भने, अरूमा चाहिँ के हुन्छ भने मेरो नियम पालन गर्नको निम्ति चाहिँ तिमी असल हुनुपर्दछ। तर जब हामी आफैले चाहिँ हामी इसाई समुदायमा यदि हामी हेर्दछौँ भने हाम्रो मोल येशूले तिर्नुभयो, किनभने उहाँ असल हुनुहुन्थ्यो र यसकारण हामी असल भएका छौँ। हामी असल हुनुपर्ने कारण थिएन, हामी असल भएर उहाँलाई पछ्याउनु पर्ने थिएन, तर उहाँले चाहिँ हाम्रो मोल तिरिदिनु भयो, किनभने उहाँ असल हुनुहुन्थ्यो र त्यस कारणले हामी असल भएका छौँ। अनि मुक्तिको यो निश्चयताको बारेमा चाहिँ अनि हामीले एउटा कुरा हामी हेर्न सक्दछौँ कि हामीले राम्रो काम गरेको कारणले गर्दाखेरि हामी मुक्तिको निश्चयता चाहिँ हामीले पाउने होइन, तर ख्रीष्टले चाहिँ हाम्रो निम्ति गर्नुभएको कामले गर्दाखेरि चाहिँ हामीले यो निश्चयता चाहिँ हामी पाउँदछौँ। अनि भनौँ न, तपाईँले अन्तिममा गएर चाहिँ यदि कसैले तपाईँलाई सोधिहाल्यो, ल आज नै तिम्रो देहान्त हुन्छ, तिमी चाहिँ आज नै बाटोमा हिँड्दा हिँड्दै कतै तिमीलाई ठेस लागेर चाहिँ तिमी मर्नेछौ, तिमीलाई चाहिँ के छ त, तिमी स्वर्ग जान्छौ अथवा नर्क जान्छौ, के छ त भनेर कसैले सोधिहाल्यो भने यो मुक्तिको निश्चयता जब हामीसँग छ तब हामी उनीहरूलाई भन्न सक्दछौँ कि म चाहिँ पक्कै पनि स्वर्ग जान्छु, किनभने मैले प्रभुमा विश्वास गरेको छु, यो कुरा चाहिँ निश्चित छ भनेर। अनि स्वर्ग जाने कुरा चाहिँ एउटा अनुभव होइन, मलाई लाग्छ म स्वर्ग जान्छु होला, त्यो होइन। किनभने जब तपाईँमा निश्चित रूपमा चाहिँ तपाईँलाई थाहा गर्नुभएको छ कि तपाईँमा मुक्ति छ, तब तपाईँले भन्न सक्नुहुन्छ कि म पक्का गरी भन्न सक्छु म स्वर्गमा नै हुनेछु आज। हामी त्यो कुरा चाहिँ हामी ग्यारेन्टी साथ हामी भन्न सक्दछौँ। अनि येशूले पनि भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, म साँचो रूपमा नै तिमीलाई भन्दछु। अनि जब हामी विश्वास गर्दछौँ भने तब हाम्रो मुक्तिको पनि निश्चयताको बारेमा हामी पक्का हुन सक्दछौँ। अनि हामी एउटा अर्को पदलाई हेरौँ, यूहन्ना 1:12 सरी माफ गर्नुहोस्, पहिलो यूहन्ना 5:11-13 यहाँ यसरी लेखिएको छ, गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। पहिलो यूहन्ना 5:11-13। अनि यूहन्ना र पहिलो यूहन्नाको पुस्तकमा यदि तपाईँले हेर्नुहुन्छ भने कम्तीमा पनि 80 देखि 90 पटकसम्म चाहिँ लेखिएको छ कि विश्वास गर अथवा यो कुरा चाहिँ जान है। अनि विश्वास गर्नु भनेको चाहिँ तपाईँले आफ्नो जीवन चाहिँ त्यो कुरामा पूर्ण रूपमा चाहिँ समर्पण गर्नु हो। जब तपाईँले कुनै कुरामा विश्वास गर्नुहुन्छ भने तपाईँ चाहिँ त्यो कुराको पछि चाहिँ अब सधैँभरि लागिराख्नुहुन्छ हैन। अब जब हामी विश्वास गर्छौँ र त्यही अनुसार जब हामी हिँड्दछौँ भने यो कुरामा हामी निश्चित हुन्छौँ कि अब चाहिँ हामी डराउनु पर्दैन है, किनभने ख्रीष्टले चाहनु भएको जस्तो जीवन चाहिँ हामी जिउँदैछौँ, किनभने उहाँमा हामी विश्वास गरेका छौँ र त्यही अनुसार जब हामी हिँड्दैछौँ भने हामी यो कुरा थाहा गर्न सक्दछौँ। अनि जब हामी विश्वास गर्दछौँ हामी अरूलाई प्रेम गर्नलाई, क्षमा दिनलाई, क्षमा लिनलाई हामी सक्दछौँ। अनि यो चाहिँ एउटा उपहार हो, मुक्तिको एउटा उपहार हो। अनि अर्को पोइन्ट छ कि मुक्ति चाहिँ एउटा सम्बन्ध हो। मुक्ति भन्ने कुरा एउटा सम्बन्ध हो, it's a relationship. अनि धेरैजसो धर्महरूमा, प्राय धर्महरूमा चाहिँ हामी हेर्दछौँ कि मुक्ति भन्ने कुरा चाहिँ दान दिने कुरा हो, अथवा जब तिमीले धेरै दान दिन्छौ, कर्म गर्छौ भने जब तिमीले मुक्ति पाउँछौ। धेरै हामी कुरा यो चाहिँ सुन्दछौँ। तर येशूले भन्नुभएको छ कि साँच्चै म तिमीलाई भन्दछु कि तिमी चाहिँ आज मसितै हुनेछौ, मसित नै तिमी हुनेछौ। येशूले भन्नुभएको छैन कि तिमी मसितै हुनेछौ तर अलिकति डिस्टेन्समा हुनेछौ तिमी, म चाहिँ अलिकति माथि बस्नेछु चेयरमा, तिमी चाहिँ अलि तल बस्नेछौ, त्यो भन्नुभएको छैन है। उहाँले चाहिँ भन्नुभएको छ कि तिमी चाहिँ आज मसित हुनेछौ, मसँग नै तिमी हुनेछौ। अनि उहाँले भन्नुको यो मसितै हुनेछौ भन्नु कुराको तात्पर्य चाहिँ यो हो कि उहाँ चाहिँ हामीसँग नजिकतामा हुन चाहनुहुन्छ, साथी बन्न चाहनुहुन्छ, उहाँ हामीसँगै हिँड्न चाहनुहुन्छ। हामी गीत पनि गाउँदछौँ नि, हैन, येशूसँगको हिँडाइ कति रमाइलो भन्ने। अनि येशू सँगसँगै चाहिँ हामी हिँड्नलाई चाहिँ हामी विश्वास गर्नुपर्दछ है, किनभने मुक्ति चाहिँ एउटा सम्बन्ध हो। अनि हामी केही पदहरू पढौँ अनि त्यो पदहरूले चाहिँ अनि हामीलाई भन्न सक्दछ कि परमेश्वर बीचको सम्बन्धलाई चाहिँ यो पदहरूले चाहिँ वर्णन गर्दछ। यूहन्ना 1:12 मैले अघि भनेको थिएँ, यूहन्ना 1:12, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि यो पदमा हामी हेर्न पाउँदछौँ कि सम्बन्ध चाहिँ एउटा सन्तानको बारेमा छ, छोराछोरीको बारेमा छ है। त्यो भनेको चाहिँ हामी त्यो परिवारमा जन्मेका छौँ। अनि अर्को पद यदि हामी हेर्दछौँ भने एफिसी 1:5, प्रेममा चाहिँ उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो है, हामीलाई अघिबाटै नियुक्त गर्नुभएको छ। अनि यसमा सम्बन्ध हामी हेर्न पाउँदछौँ, हामी अघिबाट नै छानिएका छौँ। इङ्ग्लिसमा चाहिँ यसलाई अडप्ट गर्नु भनेर भनिएको छ। हामी सुरुबाट नै अनि उहाँका छोराछोरी हुनको लागि चाहिँ हामी पहिलेदेखि नै छानिएका छौँ। अनि अन्तिम पद छ एउटा एफिसी 5:25, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। अनि यसमा सम्बन्ध के छ पति र पत्नीको, अथवा हाम्रो दुलहा चाहिँ उहाँ हुनुहुन्छ। अनि तपाईँ एउटा परिवारमा चाहिँ कसरी सम्मिलित हुन सक्नुहुन्छ, कसरी चाहिँ गाभिन सक्नुहुन्छ, तपाईँ चाहिँ यो परिवारको हो भन्ने कुरा चाहिँ तपाईँ कसरी थाहा गर्न सक्नुहुन्छ? अघिकै तिनवटा पद, कि त तपाईँ त्यो परिवारमा जन्मिनु पर्यो, कि त्यो परिवारको छोराछोरी हुनु पर्यो, अथवा तपाईँलाई चाहिँ त्यो परिवारले चाहिँ पहिल्यैदेखि चाहिँ नियुक्त गरेको हुनु पर्यो अथवा एडप्ट गरेको हुनु पर्यो। म चाहिँ तिमीलाई आफ्नो छोरा मान्छु, म तिमीलाई आफ्नो छोरी मान्छु, मेरो परिवारमा चाहिँ म तिमीलाई ल्याउन चाहँदछु भनेर कि त त्यो कुरा हुनु पर्यो, अथवा चाहिँ तपाईँ चाहिँ त्यो परिवारमा चाहिँ कि त पत्नी अथवा पति अथवा पत्नी हुनु पर्यो। त्यसरी चाहिँ तपाईँ त्यो परिवारमा चाहिँ तपाईँ सम्मिलित हुन सक्नुहुन्छ। अनि हाम्रो यो इसाई जुन कुरा हामी भन्छौँ क्रिस्चियनिटी, यो पनि एउटा सम्बन्ध हो, एउटा रिलेसन हो, अनि एउटा साँचो प्रेमिलो व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध। अनि के आज हामी चाहिँ यो सम्बन्धको बारेमा महसुस गर्दैछौँ त? के तपाईँले आफैलाई चाहिँ परमेश्वरको परिवारमा भएको कुरा चाहिँ तपाईँले थाहा गर्दै हुनुहुन्छ त? यदि थाहा गर्दै हुनुहुन्न भने यी तिनवटा पदहरूलाई तपाईँले फेरि पढ्नुहोस् र तपाईँले थाहा गर्नुहोस् कि म चाहिँ यो परिवारमा चाहिँ कि त छोराछोरी हुँ, कि त यो परिवारको पति वा पत्नी हुँ, अथवा यो परिवारमा चाहिँ म पहिलेदेखि नै नियुक्त गरिएको व्यक्ति हुँ। यदि त्यो तिनवटा कुरा चाहिँ तपाईँहरूमा छैन भने चाहिँ याद गर्नुहोस्, एउटा खतराको घन्टी छ यो चाहिँ, किनभने तपाईँहरू चाहिँ परमेश्वरको परिवारमा चाहिँ तपाईँ हुनु आवश्यक छ। र यो कुरा चाहिँ त्यति बेला मात्र हुँदछ जब तपाईँ चाहिँ परमेश्वरसँग दैनिक हिँडाइमा चाहिँ सँगसँगै हुनुहुन्छ, दैनिक बाइबल पाठमा, बाइबल मननमा, सङ्गतिहरूमा जब तपाईँ सहभागी हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँले यो तिनवटा कुराको बारेमा चाहिँ थाहा गर्न सक्नुहुन्छ। अनि अन्तिम बुँदा नम्बर 3 को अन्तिम बुँदा चाहिँ मुक्तिले चाहिँ साँचो स्थानतर्फ डोर्याउँदछ। येशूले भन्नुभएको छ कि तिमी चाहिँ आज मसित स्वर्गलोकमा हुनेछौ। You'll be with me in the paradise. एउटा साँचो स्थान, तिमी चाहिँ मसँग स्वर्गमा हुनेछौ। उहाँले भन्नुभएको छैन कि ठिक छ म तिमीलाई सम्झिनेछु, तर उहाँले भन्नुभएको छ तिमी चाहिँ साँच्चै म तिमीलाई भन्दछु कि तिमी चाहिँ आज मसँग स्वर्गलोकमा हुनेछौ। एउटा साँचो स्थानको बारेमा उहाँले भन्नुभएको छ है। अनि यदि हामी हेर्दछौँ भने यूहन्ना 14 अध्यायको 1-3 सम्म यहाँ भनिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यहाँ पनि सम्बन्धको कुरा छ, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। अनि यो खण्ड चाहिँ एउटा विवाहको समारोह जस्तो छ। भर्खरै केही दिन अगाडि मात्रै बडीको विवाहमा हामी सबैजना भेला भएका थियौँ। अनि त्यो चाहिँ एउटा त्यस्तै दृश्य हो।
विवाहको दृश्य जस्तै हो, जहाँ चाहिँ येशूले भन्नुहुन्छ कि म चाहिँ ठाउँ तयार पार्न जाँदैछु, तयार पारेपछि म लिन आउनेछु। अनि त्यो कुरा पनि हामी त्यही विवाहको समारोह जस्तै हेरौँ। एउटा केटाले चाहिँ अनि सुरुमा आफ्नो घरमा गएर चाहिँ अनि आफ्नो बुवाको घरमा गएर एउटा कोठा चाहिँ उसले तयार पार्दछ। सुरुमा नै उसले आएर विवाह गर्दैन, तर आफ्नो घरमा गएर एउटा कोठा तयार पार्दछ। जब आफ्नो कोठा तयार हुँदछ अथवा कोठा थप्दछ भने त्यसपछि चाहिँ अनि उसले ल अब म तयार छु, अब म चाहिँ जान सक्छु, म विवाह गरेर चाहिँ दुलही ल्याउन सक्छु भनेर चाहिँ अनि ऊ आउँदछ, विवाह गर्दछ अनि दुलहीलाई लिएर जाँदछ, किनभने उसले त्यो कोठा तयार गरिसकेको छ। अनि येशूले पनि त्यही भन्दै हुनुहुन्छ, म जाँदैछु, म कोठा तयार पार्छु, त्यसपछि म तिमीहरूलाई लिन आउँछु। अनि हामी हेर्दछौँ नि, हामी गीतहरूमा पनि गाउँछौँ, वचनमा पनि हेर्दछौँ कि हाम्रो 1000 वर्ष चाहिँ उहाँको निम्ति एक वर्ष हो, एक दिन हो, सरी। अनि उहाँ हामी भन्दछौँ उहाँ 2000 वर्ष अगाडि आउनुभयो, त्यो भनेको त उहाँको निम्ति जम्मा 2 दिन भइरहेको छ। अनि उहाँले भन्नुभएको छ म आउनेछु भनेर, तर उहाँ त 2 दिनमै आउनुहुन्न, उहाँलाई धेरै समय लाग्न सक्छ। तर हामी चाहिँ यो कुरा चाहिँ धैर्य गरेर बसौँ कि उहाँ चाहिँ हाम्रो निम्ति कोठा तयार गर्न जाँदै हुनुहुन्छ, जानुभएको छ, अनि उहाँ आउनुहुनेछ। अनि अन्तिम 4 नम्बरको बुँदा चाहिँ रहेको छ कि परमेश्वरको उपहार ग्रहण गर्न चाहिँ साँचो विश्वास चाहिन्छ। विश्वास मात्र होइन तर साँचो विश्वास चाहिन्छ। हामी हेरौँ एफिसी 2:8-10, यहाँ यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। अनि मुक्ति भनेको चाहिँ एउटा उपहार हो, अनि यो चाहिँ उहाँको अनुग्रह हो। हामी यसको हकदार थिएनौँ, यहाँ पदमा पनि हामीले पढ्यौँ, तर यहाँ भनिएको छ यो तिमीहरू आफैबाट होइन, तर यो त परमेश्वरको वरदान हो। है, हामीले उहाँले दिनुभएको यो उपहारलाई चाहिँ विश्वास साथ हामी ग्रहण गर्नुपर्दछ। हामी स्वर्ग जानको निम्ति चाहिँ हामीले कुनै टिकट लिएका छैनौँ है। अनि यो कुरा चाहिँ भनौँ न मानिसहरूले चाहिँ कसरी सोच्दछन् भने मैले विश्वास गरेँ, मैले बप्तिस्मा लिएँ, अब म चाहिँ आफ्नै तरिकाले जिउनेछु अब। अनि जुन दिन चाहिँ प्रभु आउनुहुन्छ स्वर्ग जानको निम्ति, उहाँले भनौँ न स्वर्ग जानलाई उहाँले गाडी लिएर आउनुहुन्छ भने म त टिकट देखाउँछु, म जान पाउँछु। त्यो होइन, त्यसरी काम हुँदैन, चल्दैन। किनभने जब तपाईँले विश्वास गर्नुहुन्छ त्यतिले मात्र पुग्दैन, तर जब तपाईँले विश्वास गर्नुभयो उहाँसँगै नै जिउने जब तपाईँले प्रतिज्ञा गर्नुहुन्छ भने उहाँलाई तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँलाई साँचो रूपमा विश्वास गर्छु र पछ्याउँछु। जब तपाईँले उहाँलाई साँचो रूपमा विश्वास गर्नुहुन्छ र पछ्याउनुहुन्छ भने तब अन्त्यको दिनमा तपाईँलाई टिकट पनि चाहिँदैन, किनभने उहाँलाई पहिले नै थाहा हुन्छ कि यो व्यक्ति चाहिँ, यो मेरो छोरा अथवा छोरीले चाहिँ मैले चाहेको जस्तो जीवन चाहिँ जिएको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा गर्न सक्नुहुन्छ। अनि हामी यो कुराको प्रतिबद्धता पनि हामी गर्दछौँ कि उहाँसँगै हामी हिँड्छौँ र उहाँको हामी आराधना गर्दछौँ। जब हामी त्यो कुरा गर्दछौँ भने चाहिँ मात्रै हामी अन्तिममा चाहिँ हामी स्वर्ग जानको निम्ति चाहिँ एउटा कन्फर्मेसन चाहिँ हामीलाई छ। हामी विश्वास गर्छौँ, त्यसपछि ल म आफ्नै तरिकाले जिउँछु, अन्त्यको दिनमा चाहिँ आइसकेपछि म प्रभुलाई भन्नेछु, प्रभु मैले त तपाईँलाई विश्वास गरेको थिएँ, म चाहिँ जान पाउँदिनँ। त्यति बेला चाहिँ सायद प्रभुले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ, किनभने हामी चाहिँ उहाँले चाहेको जस्तो जीवन चाहिँ हामीले जिरहेका छैनौँ। अनि हामीले यो पुरै खण्डमा हामीले हेऱ्यौँ कि दुईजना कैदीहरू थिए, ती दुवैजना कैदीका दुईटा छनौटहरू थिए। अनि येशूले भन्नु भएन कि तिमीले चाहिँ यो छान्नै पर्छ, तिमी चाहिँ विश्वास गर्नै पर्छ भनेर चाहिँ उहाँले भन्नु भएन, तर उहाँले उनीहरूलाई स्वतन्त्र छोडिदिनु भयो। पहिलो कैदीले चाहिँ प्रभु तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, मलाई पनि बचाउनुहोस्, तपाईँ पनि बाँच्नुहोस् भन्दा उहाँले भन्नु भएन कि तिमी चाहिँ मलाई विश्वास गर, उहाँले भन्नु भएन, तर उहाँले छोडिदिनु भयो, उसको छनौटलाई त्यत्तिकै छोडिदिनु भयो। दोस्रो कैदीले पनि भनेको थियो, उसको छनौटलाई पनि उहाँले त्यत्तिकै नै छोड्नुभयो, उनीहरूलाई चाहिँ कर गर्नु भएन।
अनि उहाँले भन्नुभएको छ दोस्रो कैदीलाई कि आज चाहिँ तिमी मसित स्वर्गमा हुनेछौ, स्वर्गलोकमा हुनेछौ। अनि उहाँले पनि हामीलाई यही प्रतिज्ञा गर्दै हुनुहुन्छ कि हामीहरू चाहिँ जब उहाँको अनुसार, उहाँले चाहनुभएको जीवन अनुसार हिँड्दछौँ भने, उहाँले गर्नुभएको इच्छा अनुसार जब हामी हिँड्दछौँ भने उहाँले पनि हामीलाई भन्नुहुनेछ कि तिमी चाहिँ मसित स्वर्गलोकमा हुनेछौ। तपाईँहरूलाई पनि आजको वचनको अन्तिममा प्रश्न यही नै छ र वचनको शीर्षक पनि यही नै छ कि के तपाईँको मुक्ति साँचो छ? तपाईँसँग मुक्ति त छ, तर के त्यो मुक्ति साँचो छ? जब तपाईँले विश्वास गर्नुभयो, तपाईँले मुक्ति पाउनुभयो, तर के त्यसलाई तपाईँले कन्टिन्यू गर्दै हुनुहुन्छ? के तपाईँले साँचो रूपमा चाहिँ प्रभुलाई पछ्याउँदै हुनुहुन्छ, अझै विश्वास गर्दै हुनुहुन्छ, मण्डलीमा आउँदै हुनुहुन्छ, सङ्गतिहरूमा जाँदै हुनुहुन्छ, के वचनका कुराहरू के पढ्दै हुनुहुन्छ कि खालि शनिबारको दिनमा मात्रै मण्डलीमा आएर प्रभुलाई आराधना गर्दै हुनुहुन्छ? त्यो कुराले धेरै तपाईँको जीवनमा असर पार्दछ। यदि तपाईँको मुक्ति साँचो छ भने प्रभुलाई धन्यवाद होस्, यसलाई निरन्तरता दिनुहोस्, किनभने तपाईँका उपहारहरू प्रभुको घरमा दिन प्रतिदिन थुप्रिरहेका छन्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, वचन पढ्नुहुन्छ, तपाईँको उपहारहरू थपिँदैछन्। तपाईँको घरमा जुन घर उहाँले तपाईँलाई उहाँ तपाईँको कोठा जुन रेडी हुँदैछ, त्यो कोठामा तपाईँको उपहारहरू थपिँदैछन्। यदि तपाईँको मुक्ति साँचो छैन, खालि विश्वास मात्र गर्नुभएको छ, त्यसपछि केही पनि छैन, केही मतलबै छैन भने याद गर्नुहोस् प्रियहरू, तपाईँको कोठामा चाहिँ प्रभुले बनाउनु भएको कोठामा अरू उपहारहरू छैनन्। र सायद तपाईँलाई पछि आइसकेपछि प्रभुले भन्न पनि सक्नुहुन्छ कि म तिमीलाई चिन्दिनँ। यसकारण यो कुराहरूको बारेमा चाहिँ तपाईँले मनन गर्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस् कि के मेरो मुक्ति साँचो छ त?
Press the bell icon on the YouTube app and never miss another update.